गाउँले मिल्यो भने पक्कै पनि देश बन्छ, गाउँ बन्छ, गाउँ बनेपछि देश बन्नेछ। यसरी नै सबैजना एकजुट भयो भने ल हेर्नुहोस् ढुङ्गा कत्रो बोक्नु भएको छ यहाँ सबैजना। यसरी कोही ढुङ्गा टिप्ने त फुटाउने, कोही लोड गर्ने, कोही पुऱ्याउने, धेरै धेरै यहाँ दुःख छ यो गाउँमा। 4 नम्बर हो, 4 नम्बरमा अलिकति नेपाल सरकारको बजेट फुट्दैन है, निकै मान्छेभन्दा साह्रो पो रहेछ होइन त, मान्छेभन्दा जबरै पो रहेछ। दर्शकवृन्द, यतिखेर हामी धरान 4 मनुवाटारमा आएका छौँ, ए सुमन टारमा आएका छौँ। मनुवाटारभन्दा माथि सुमन टारमा आएका छौँ। यहाँ खोलाभरि श्रमदान चलिरहेको छ। यहाँ पनि यो पक्कै पनि मेयर हर्क साम्पाङको ले चलाएको यो श्रमदान, त्यसरी नै धरान 4मा पनि श्रमदान चलिरहेको छ। खोलामा ढुङ्गा निकाल्ने काम चलिरहेको छ। अब चाड आयो, दसैँ तिहार आयो, सडक बनाउनको लागि सबैजना एक भएर गाउँलेहरू मिलेर ढुङ्गा टिप्ने काम भइरहेको छ। हेर्नुहोस्, यसरी गाउँमा खोलामा ढुङ्गा फुटाउने काम भइरहेको छ। यहाँ भटाभट यो ढुङ्गा यो खोलामा ढुङ्गा निकाल्ने काम भइरहेको छ। आज हामी धरान सहरमा मात्रै श्रमदान हेरिरहेका थियौँ, तर आज धरान 4मा पनि सुमन टारमा पनि ढुङ्गा टिप्ने काम भइरहेको छ। यहाँ हेर्नुहोस्, हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, आफ्नो खाएर देशको लागि आफ्नो खाएर काम गरिराख्नु भएको छ। ओहो हो, बिस्तारो बिस्तारो। ल सानो भाइले मान्छेभन्दा ठुलो ढुङ्गा। भाइ ल, ढुङ्गाले किच्याउँदैन, यति ठुलो ढुङ्गा बोकेर
हजुर, के चाउने होइन, यो चाहिँ पल्टाउने मात्रै।
पल्टाउनु मात्रै। अह,
आमा,
गाह्रो भयो है।
यो सानो छ त हौ,
यहाँ त माछा पनि होला, माछा छैन है।
माछा छैन।
यो के खोला हो भाइ?
आज
कुन खोला यो?
त्यो वाइमा एउटा पनि कुन हो,
पल्लो चाहिँ वाइमा?
गङ्गा चाहिँ खोल्छ।
ए गङ्गटे खोल्ची। कति बेलादेखि? यता फर्किनु न, यता फर्किनु न, एकछिन बोल्नु न यता।
हजुर
गङ्गटे खोलामा ढुङ्गा टिप्दै हुनुहुन्छ, कहाँ लाँदै हुनुहुन्छ यो ढुङ्गा?
हजुर,
यो ढुङ्गा के ठाउँमा?
त्यो ढुङ्गो चाहिँ तल तल म त हजुर देवी थान
मनुवाटार त्यो देवी थानमा त्यो बकबके झरेको झरेको।
बकबकै लेदोमा झरेकोमा लाउनेलाई।
ए त्यहाँ जालीवाल लाउँदै हुनुहुन्छ।
हजुर हजुर,
ए कति बेलादेखि काम गर्दै हुनुहुन्छ यहाँ?
यहाँ भनेपछि बिहान दिउँसोदेखि हो।
हजुर, बिहानदेखि, दिउँसोदेखि?
हजुर, तल
त्यो तलैदेखि आउनुभयो तपाईँ? यो के गाउँ हो यो?
यो त्यो वाइमा भन्छ
वाइमा। ए सुमनटार चाहिँ कहाँ?
सुबाना उता
सुमनटार उता, हामी तल ढुङ्गा लाने मनुवाटार।
मनोज
ए यहाँ कसले टिप्नु भएन ढुङ्गा?
ढुङ्गा त्यो हाम्रै सबैजना मिलेर।
हजुर, सबैजना गाउँले मिलेर श्रमदान गर्दै हुनुहुन्छ कि पैसा पाउँदै हुनुहुन्छ?
हजुर, होइन सर्वसाधारण
श्रमदान आफ्नो खाएर गाउँको लागि काम गर्दै हुनुहुन्छ, ढुङ्गा बोक्दै हुनुहुन्छ।
आफ्नो खाएर। हजुर हजुर,
त्यहाँ अब देवी थानमा बाटो बनाउँदै हुनुहुन्छ, बन्छ?
बाटो बनाउनु अब बनाएपछि बनाउँछ होइन, राम्रो
भनेपछि धेरै राम्रो हुने भयो, सर बाटो आउने भयो, गाडी आउने भयो।
त्यो लिएर झरेर होइन, अब बन्ने त्यो राखिसकेपछि देवी लगाएपछि राम्रो हुन्छ।
ए यहाँ कहिलेदेखि सुरु गर्नुभयो यस्तो काम?
यो काम हिजोदेखि होला।
हजुर, हिजोदेखि।
यहाँ चाहिँ ढुङ्गो टिप्ने
बाटो चाहिँ कहिलेदेखि बनाउँदै हुनुहुन्छ?
बाटो त अस्तिदेखि नै निक्लिनु
श्रमदान निकै दिन भइसक्यो है। ए त्यही भएर त अलि राम्रो राम्रो रहेछ बाटोहरू पनि, तर हिलो चाहिँ निकै हिलो छ।
हजुर, हिलो छ।
अब नेपाल सरकारले बजेटहरू छुट्याएको छ कि छैन यो बाटोमा?
बजेट छुट्याएको होला होइन, कति छुट्याएको? 3 लाख कति छुट्याएको
ए तल मनुवाटारमा कि माथि?
मटारमा त्यसको लागि।
मनुवाटारमा। ए हाम्रो वडा अध्यक्ष धनबहादुर आउनु भएको छ कि छैन?
हजुर, आउनु भयो होला यो।
आउनुभयो धनबहादुर वडा अध्यक्ष।
हजुर हजुर
ए के भन्नुहुन्छ उहाँले?
हजुर
उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई? यसो गाउँले हो होइन, आफ्नो वार्डको अध्यक्ष हो, एउटा अभिभावक हो, अध्यक्ष भनेको धनबहादुर भनेको होइन, आएर के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर हजुर के भन्नु होइन। हजुर, आएर अब राम्रो होस् भनेर भन्नुहुन्छ।
बाटो राम्रो बनाऊ, विकास गरौँ।
बाटो राम्रो बनाउनु, विकास गर्नु होइन, सबैलाई राम्रो होस्।
आहा, मेयर हर्क सामपाङ चिन्नुहुन्छ?
चिनिन्छ,
चिन्नुहुन्छ? भेट भएको छ कि छैन?
भेट हुन्छ।
भेट हुन्छ है। ए आउनु भएको छ कि छैन यतातिर?
यता आउनु भएको छ?
आउनु भएको छ हर्क सामपाङ?
आज त आएन, हर्कसाम हिजो अस्ति आउनुभयो।
ए आउनुभयो, भेटघाट भयो।
भयो
के के भयो कुराहरू, के के भन्नुहुन्छ उहाँले, के के भन्नुभयो तपाईँहरूलाई? मौन टार, मौन के टार है तलको तपाईँहरूको गाउँ मनटार, त्यहाँको मान्छेहरूलाई के भनेर जानुभयो?
मनटार। हजुर, त्यो राम्रो होस् भनेर जानुभयो होइन, काम गरौँ सबैजना मिलेर।
काम गरौँ सबैजना मिलेर, श्रमदान गरौँ भनेर जानुभयो।
हजुर हजुर
ए कस्तो लाग्छ मेयर चाहिँ तपाईँले?
हजुर,
कस्तो लाग्छ हर्क सामपाङ?
राम्रो
राम्रो लाग्छ? सुन्नु भएको छ, चिन्नुहुन्छ मजाले?
चिन्छु,
ए राम्रै लाग्छ।
राम्रो।
के नाम पो तपाईँको?
मेरो नाम मित्र
हजुर, मित्र के?
राई बन्टारा।
मित्र। ए कति वर्ष पुग्नुभयो?
म 50-51 पुगेँ।
हुन्छ, हस् हस्, धन्यवाद। यसरी नै यहाँ काम गरिराख्नु भएको छ, निरन्तर रूपमा काम चलिरहेको छ। यहाँनिर हाम्रो चेलीहरूले के गर्दै हुनुहुन्छ, के ढुङ्गा टिप्दै हुनुहुन्छ? जाउँ सोधौँ बुझौँ। चेली नमस्ते। नमस्ते, ढुङ्गा टिप्दै हुनुहुन्छ?
हजुर,
आज कति बेला टिप्दै हुनुहुन्छ ढुङ्गा?
आज 11 बजीतिर हो।
11 बजीदेखि।
हजुर,
ए भनेपछि यो ढुङ्गा कहाँ लाँदै हुनुहुन्छ?
यो तल घरको लागि होइन, यो रोडकै लागि हो।
कसको घर बनाउनु लाँदै हुनुहुन्छ? के रोडको लागि बाटो बनाउँदै हुनुहुन्छ?
हजुर हजुर, यहीँ तल हो, मनाटारमै, यो चारमै हो।
कहाँ बनाउँदै हुनुहुन्छ यो? मनुवाटारमा, मनुवाटार त देवीथानमा लाँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
पिच बाटो बनाउँदै हुनुहुन्छ कि के को लागि? कि तारजाली?
होइन होइन, तार जाली भर्नुलाई हो।
तारजालीको लागि।
हजुर,
कतिजना जति हुनुहुन्छ आज श्रमदानमा तपाईँहरू?
आज धेर छौँ न, 10 जना जति छौँ होला।
ए कति दिन भयो?
हिजोदेखि हो।
हिजोदेखि।
हजुर,
ए गरेको गरेकै देशको लागि अब तपाईँहरू पनि निस्किनु भयो घरभित्रदेखि होइन, देश बनाउनुको लागि घरैदेखि निस्किसक्नुभयो।
गर्नुपर्छ नि।
छोरी हुनुहुन्छ कि बुहारी हुनुहुन्छ?
म बुहारी हो।
हजुर। ए बुहारी। बुहारी मान्छेहरू त पहिला बाबुबाजेहरूको पालामा त भित्रै हुनुपर्ने हो नि त, घरभित्रै होइन।
हजुर,
अबको समयमा चाहिँ बाहिर निस्किसक्नुभयो देश बनाउनुको लागि। अब मेयर हर्क सामपाङ आउनु भएको छ कि छैन?
अस्ति आउनु भएको थियो, सुरुमा आउनु भएको थियो, हेरेर जानुभयो।
ए भेट भयो।
हजुर, होइन, हामी त हुनुहुन्न, भाइहरू हुनुहुन्थ्यो।
ए के भनेर जानुभएछ?
त्यो बेला यहाँ त्यो जाली दिने कुरा गर्नुभएको रहेछ, अनि श्रमदान गर्नुपर्छ त्यो कुरा राख्नु भयो होला, त्यही भएर अनि यहाँ।
ए हर्क साम्पाङले श्रमदान गरौँ म जाली दिन्छु भनेपछि तपाईँहरू एकजुट भएर गाउँले स्थानीयवासी उठ्नुभयो।
हजुर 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 हजुर
त्यही भएर अब बाटो बन्छ पक्कै पनि।
हजुर,
गाउँले उठेपछि त बन्छ नै होइन के अन्त है, सबैको मन मिलेको छ गाउँलेको।
मन मिले जे पनि हुन्छ। हजुर, होइन, यो हामीले के आज यतापट्टि हो, भोलि फेरि पारिपट्टिको आउनुहुन्छ, त्यसरी पालो पिलो गर्दै गर्ने हो।
ए एउटा गाउँले अर्को अर्को एक दिन छोडी एक दिन, ए एक दिन छोडी एक दिन, एक दिन एउटा गाउँ, अर्को दिन अर्को गाउँ।
हजुर हजुर, धेरै आयो भने पनि काम हुँदैन नि त। हजुर हजुर,
भोलि चाहिँ कसको पालो छ?
भोलि यहाँ पारिपट्टि हुन्छ होला, पारि हाम्रै।
सुमन टार कि यो चाहिँ के ठाउँ?
हजुर, सुमनटार हो। यहाँ वाइमा बोल्छौँ हामी।
वाइमा।
हजुर
ए वाइमा धरान 4 है, सुनसरी नै पर्यो।
हजुर,
मोरङ चाहिँ कहाँ कति पर छ?
सुनसरी हो।
मोरङ
मोरङ यो एउटा हाम्रो घर उता पारि एउटा खोला छ, तेरो खोला, धेर छैन, आधी घन्टा लाग्छ।
निकै पर छ।
त्यहाँदेखि उता मोरङ भन्छ।
ए ए हाम्रो वडा अध्यक्षज्यू आउनु भएको छ छैन यतातिर? चिन्नुहुन्छ वडा अध्यक्षज्यूले?
अँ, चिन्छौँ नाम।
के नाम हो? धनबहादुर राई।
हजुर हजुर, अस्ति आउनु भएको थियो मेयरसँग आउनु।
आउनु भएको छ कि छैन मेयर साहबसँग? ए भनेपछि धनबहादुर हाम्रो वडा अध्यक्षज्यू र नगर प्रमुख आए पछाडि काम सुरु गर्नुभयो श्रमदान।
हजुर हजुर हजुर।
अब दसैँमा राम्रै बाटो बन्ने भयो।
दसैँभरिमै त बन्दैन होला, ढुङ्गा थाप्नु मात्रै हुने र अहिले चाहिँ अब दसैँ तिहार पछाडि चाहिँ मजाले राम्रै बनाउनु होला।
ए, के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, हाम्रो वडा अध्यक्षज्यूलाई अनि हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ यहाँ श्रमदानबाट तपाईँले?
अब के भन्नु र, बोल्नै आउँदैन हामीलाई। जे होस् अब यहीँसम्म आएर हेरिदिनु भयो, हामीलाई त त्यसमै खुसी छौँ। हतपत अब मेयर साहबले हतपत आएर हेर्नुहुन्न पनि होइन, आदेश मात्रै दिनुहुन्छ नि त। तर उहाँ त यहीँ आएरसम्म हेर्नु भएको छ, धेरै खुसी छौँ त्यसमा।
यहाँ फिल्डमा आएपछि हेर्नुभयो होइन सबै, अनि जानकारी पनि गराउनु भयो, पैसा अब पैसा मतलब तार जालीहरूले पनि पठाउनु भयो, खुसी हुनुहुन्छ स्थानीय, धेरै खुसी हुनुहुन्छ।
हजुर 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 हो नि हजुर एकदम हजुर।
हस् हुन्छ, धन्यवाद। के नाम पो हजुर?
स्मृति याखा।
स्मृति याक्खा। हस् हस्।
हजुर।
उहाँ हुनुहुन्थ्यो स्मृति याक्खा। भर्खरै केही कुराहरू जानकारी गराएर ढुङ्गा टिप्ने काम भइरहेको छ यहाँ। यहाँनिर एकजना भित्र हुनुहुन्छ चेली, हाम्रो चेली ढुङ्गा बोक्दै हुनुहुन्छ। नमस्ते नमस्ते, कति ठुलो ढुङ्गा बोक्नु भएको छ है? झन्नै लाग्छ लाग्छ। तपाईँको चाहिँ घर कहाँनिर?
यो सुमनटार हो।
ए सुमन टाढै हो?
हजुर, धरान 4 सुमनटार।
ए, कति बेलादेखि काम गर्दै हुनुहुन्छ यहाँ?
हामी अघि 11 बजीदेखि।
11 बजीदेखि।
हजुर हजुर, सर्वदान नै हो।
श्रमदान नै हो कि सेलेरी दिनुहुन्छ? श्रमदान नै हो।
हजुर,
ए, कस्तो लाग्छ श्रमदान गर्नु पाउँदाखेरि?
खुसी नै लाग्छ, आफ्नो गाउँठाउँको लागि खुसी लाग्छ।
खुसी लाग्छ। आफ्नो गाउँ आफै बनाउनु पर्यो होइन, गाउँले मिलेर।
हजुर,
धेरै खुसी हुनुहुन्छ।
अब खुसी नै मान्नु पर्यो, अब आफ्नो बाटोघाटोको लागि हो।
ए,
अब
श्रमदान गरौँ भनेर चाहिँ कसले भन्यो तपाईँहरूलाई?
हामीलाई अब कसले भन्नु अब
कसले भन्यो पहिला तपाईँलाई?
यहाँकै गाउँठाउँ हो, ठुलाबडा, अब टोल सुधारको अध्यक्षज्यूहरूले भन्नुभयो।
ए दाजुहरूले होइन जानकारी गराउनु भयो अनि तपाईँहरू एकदम साथमा साथ लिएर गाउँ बनाउनुको लागि लाग्नुभयो सबैजना।
हजुर, दाइहरू। हजुर हजुर।
हाम्रो वडा अध्यक्षज्यूसँग चिनजान भयो कि भएन?
छ।
आउनु भएको थियो अरे नि अस्ति।
अस्ति खै, अस्ति त म यहाँ उयो थिइनँ, आएको थिइनँ।
ए, भेट भएन।
हजुर,
हर्क साम्पाङसँग भेट भयो कि भएन?
हर्क साम्पाङ आउनुभएको भनेर चाहिँ जानकारी भएको थियो। हामी चाहिँ त्यसै विशेष कामले आइएन यहाँ।
ए भनेपछि स्थलगत भ्रमण गरेर जानुभयो, हेरेर जानुभयो मेरो हर्क साम्पाङले, वडा अध्यक्षज्यूले।
हजुर, हेरेर जानुभयो।
के नाम हो तपाईँको?
मेरो स्मृति राई।
स्मृति राई।
हजुर
अनि उहाँको पनि स्मृति याक्खा रहेछ होइन त?
हजुर, हामी जेठानी देउरानी।
ए, जेठानी देउरानी चाहिँ के स्मृति स्मृति नै हुनुपर्ने हो र?
अब त्यस्तै भयो, अब के गर्नु त, नाम एउटै जुर्यो भनौँ न।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद छ। आफ्नो गाउँठाउँ बनाउँदै हुनुहुन्छ होइन, सधैँभरि यसरी जुट्नुहोस्, देश जुरुक्कै उठाउनु छ होइन, विकास गर्नु छ।
हुन्छ। हजुर।
हामीले गाउँले नमिले को मिल्छ र होइन, गाउँले मिलेर काम गर्नुभएको छ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ हजुर। हस्, धन्यवाद छ। ओहो, यो ढुङ्गा फुट्छ क्या हजुर?
खोइ फुट्ने हजुर, के गर्नु नफुटाएर पनि
होइन फुट्ने रहेछ ऊ, चर्किसक्यो चर्किसक्यो चर्किसक्यो। ओहो, लु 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 लु,
लु हुँदैन सर, हुँदैन,
हुन्छ, फुट्छ होला।
त्यस्तो मसिनो कुटेपछि फुट्दैन।
यहाँनिर काम हो त हौ। ओहो,
सर यो त फुट्दैन हो।
फुट्दैन है, निकै मान्छेभन्दा साह्रो पो रहेछ होइन त, मान्छेभन्दा जबरै पो रहेछ। हेत्तेरिका। ल यस्तो छ सुमनटारमा श्रमदान।
मिलान त्यो
ए फुटो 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 फुटो,
होइन हौ, खोइ
त्यसरी त टुक्रिन्छ होला नि त।
ठुलो निकाल्न पनि गाह्रै हुन्छ।
गाह्रो। आफ्नो खाएर देशको निम्ति जागेका छन् युवाहरू, धरान 4 युवाहरू देश बनाउनलाई आतुर छन् युवाहरू। यो सबैजना यसरी नै श्रमदानमा उठ्यौँ जुट्यौँ भने पक्कै पनि देशको विकास चाँडै नै हुन्छ। यो खोलाइभरि युवाहरूले देख्न सकिन्छ कि यसरी जाली यो मिसिन ट्र्याक्टर मात्रै नेपाल सरकारले, स्थानीय सरकारले उपलब्ध गराइदियो भने पक्कै पनि गाउँलेहरू, स्थानीयहरू खुसीका साथ श्रमदान गर्छन्, गर्नुहुन्छ पक्कै पनि। लु ढुङ्गा फुटाउने काम भइरहेको छ यसरी। यस्तो छ, एकदमै राम्रो छ अवस्था यो खोलामा ढुङ्गा बोक्नु। भर्खरै मात्र ट्र्याक्टर आइसकेको छ यहाँ ढुङ्गा बोक्नलाई। लो हेर्नुहोस्, ट्र्याक्टर आइपुग्यो, ढुङ्गा ओसारिरहेको छ ट्र्याक्टरले।
ओहो बस्न है रानी बस्नु।
ओहो, ज्यान ठिक छ, ज्यान ठिक छ, ज्यान ठिक छ। ल ट्र्याक्टरमा
यतापट्टि
झन्डै
एकछिन
फुटो फुटो फुटो, अब फुटो, गयो गयो गयो।
आयो फुटो आधी मात्रै हो तलै आयो।
लिनु ट्र्याक्टर आइपुग्यो। यो मनुवाटारमा ढुङ्गा जान्छ। गाउँले मिल्यो भने पक्कै पनि देश बन्छ, गाउँ बन्छ, गाउँ बनेपछि देश बन्नेछ। यसरी नै सबैजना एकजुट भयो भने ल हेर्नुहोस् ढुङ्गा कत्रो बोक्नु भएको छ यहाँ सबैजना। यसरी कोही ढुङ्गा टिप्ने त फुटाउने, कोही लोड गर्ने, कोही पुऱ्याउने, धेरै धेरै यहाँ दुःख छ यो गाउँमा। 4 नम्बर हो, 4 नम्बरमा अलिकति नेपाल सरकारको बजेट नपुगेको अवस्था होला सायद। चाँडै नै यो नेपाल सरकारले, स्थानीय सरकार सबैजनाले जो सम्बन्धित ठाउँमा हुनुहुन्छ उहाँहरूले हेर्नुपर्ने पक्कै पनि, किनकि विकासको लागि सबै विकास नै चाहन्छन्, जहीँ पनि विकास होस् भन्ने नै चाहन्छ। तर पनि यहाँ बजेटहरू थोरै मात्रामा भएको हुनाले गाउँलेहरू सबैजना मिलेर काम गरिराख्नु भएको छ यो खोलामा। केही दिन अगाडि मेयर हर्क सामपाङ र धरान 4 का वडाध्यक्षज्यू आएर यहाँ श्रमदान गर्नुहोस् भनेर भनिसकेपछि स्थानीयहरू एकदमै एकजुट भएर खुसी भएर बाटो सडक बनाउनुको लागि सबैजना लागि पर्नुभएको छ। भगवान भवन रूपी नै हेरिराख्नु भएको छ हाम्रा नगर प्रमुख र वडाध्यक्षज्यूहरूलाई यहाँको स्थानीयवासीहरूले। सायद यहाँ वडाध्यक्षज्यू र नगर प्रमुख नआइदिनु भएको भए यहाँ श्रमदान हुने थिएन पक्कै पनि। आज श्रमदान चलिरहेको छ धरान 4मा। हर्क साम्पाङको सिको गरेर धरान 4मा पनि श्रमदान भइरहेको छ। हर्क साम्पाङले पनि निर्वाचित भए पश्चात सुरु गरेको श्रमदान धरानमा निकै समयपछि 2 वर्षपछि, 2-2.5 वर्षपछि 4 नम्बरमा छिरिसक्नु भएको छ। अब हर्क सामपाङ जहाँ जहाँ पुग्छ त्यहीँ त्यहीँ श्रमदान हुने गर्छ। तर आज अब धरानमा पनि, धरान 4मा पनि सुरु गर्नुभएको छ। सायद चाँडै नै धरान 4मा पनि विकास हुनेछ, पक्कै पनि राम्रो हुनेछ। ल हेर्नुहोस् युवाहरू के को जोस होला यसरी ढुङ्गा बोक्ने खोलामा। यसरी युवाहरू एकजुट भएर एक भएर ढुङ्गा बोकिराख्नु भएको छ। ए तेरिका ढुङ्गा छार्ने काम भइरहेको छ आज। यो माथि खोलाबाट लिएर तल देवी गाउँमा देवीथानमा वाल जाली लाउनको लागि ढुङ्गा यसरी ओसारिँदैछ।